प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आशा छ है हजुर सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ है 2 मिनट चाँडो हामी सर्भिस सुरु गर्न लागेका छौँ। प्रभुलाई महिमा भएको होस्। आज कस्तो खुसी लाग्यो कि है सबैजना आएर चट्ट है बस्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। समयमा आइदिनु भयो। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर अनि आजको हाम्रो सेवालाई हामी सुरुवात गर्छौँ है त। सबैजना हाम्रो शिरहरू निहुराउँ अनि मिल्छ भने हाम्रो हातहरू है स्वर्गतिर उठाउँ, हाम्रो जहाँ हाम्रो परमेश्वर है विराजमान हुनुहुन्छ अनि उहाँलाई हामी पुकारौँ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, आजको यो सुन्दर दिन हजुरले दिनुभयो प्रभु। अनि फेरि पनि हप्ताभरि प्रभु हजुरले हाम्रो सुरक्षा साथ राखेर फेरि पनि आज हामीलाई हजुरले भेला गर्नुभयो हजुरको भवनमा। हजुरलाई महिमा, हजुरलाई प्रशंसा अनि हजुरलाई जय जयकार गर्नको निम्ति प्रभु धन्यवाद भन्दछु। आज साँच्चै नै प्रभु हजुरको प्रेमले प्रभु आज हामीलाई यहाँ हजुरको भवनमा प्रभु हामीलाई डोर्याएको छ, यसको निम्ति हजुरलाई धन्यवाद भन्दछु प्रभु। यसै गरी म प्रार्थना गर्दछु, हे परम प्रभु परमेश्वर, आज हामी मण्डलीमा जे पनि गर्छौँ प्रभु, आज हामी हजुरको भजनहरू गाउँछौँ, हामी हजुरको वचन सुन्छौँ, हामी खानपिन गर्छौँ प्रभु, अनि ती सबै कुरामा हे परम प्रभु हजुर हुनुहोस् र हजुरले नै उचालिनुहोस् र हजुरले नै प्रभु सुरुदेखि अन्तिमसम्म हामीलाई डोराइदिनुहोस् प्रभु। अनि यसै गरी प्रार्थना गर्दछु, हे परम प्रभु जतिजना पनि आउँदै हुनुहुन्छ बाटोघाटोमा प्रभु, उहाँलाई सुरक्षा साथ प्रभु यस भवनमा लिएर आइदिनुहोस् प्रभु, अनि ताकि हामी एक भएर प्रभु हजुरलाई हामी आराधना गर्न सकौँ। साँच्चै नै हे परम प्रभु हजुरले आज हामीलाई बोलाउनु भएको छ प्रभु, अनि हजुरको वचनले भने चाहिँ प्रभु एउटै आत्मा अनि एउटै हृदयले प्रभु हामीलाई हजुरलाई आराधना गर्नलाई हामीलाई सिकाउनुहोस्। हे पवित्र आत्मा हामीलाई डोर्याउनुहोस् प्रभु, हामीलाई उडाएर प्रभु परमेश्वरको उपस्थितिमा प्रभु, जसै यहाँबाट वर्सिप टिमले आराधना गर्छन् त्यति बेला उडाएर परमेश्वरको उपस्थितिमा उहाँको पावदानमा प्रभु हामीलाई लिएर जानुहोस्। धन्यवाद भन्दछु प्रभु, हजुरलाई नै महिमा प्रशंसा अनि जय जयकार होस्, हजुरले नै डोर्याउनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन आमेन है। हजुर सबैजनालाई फेरि पनि स्वागत गर्छु। एकताल ताली दिउँ न है, आज कस्तो खुसी लाग्यो कि मलाई सबैजना आएर है बस्नुभएको देख्दाखेरि साह्रै खुसी लाग्यो। अनि हामी वर्षीमा जानुभन्दा अगाडि एउटा वचनको खण्ड म पढ्न चाहन्छु है। 1 यूहन्ना 4:18 र 19 यस्तो लेखिएको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त घमण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो है। म चाहिँ एकजना पास्टरको सर्मन सुन्दै थिएँ है हिजो अस्ति युट्युबमा, अनि उहाँले चाहिँ यस्तो मजासँग भन्नुभयो कि है प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँदछ अरे कि है। अब त्यो सिद्ध प्रेम कसको होला त जसले चाहिँ हाम्रो डरलाई हटाउँदछ? एउटा प्रश्न हजुरहरूलाई, कसको होला त त्यो सिद्ध प्रेम? के हामी मानिसहरूको होला? के हामी मानिसहरूले सिद्ध है विथआउट के कन्डिसन अथवा त्यो प्रेम हामी गर्न सक्छौँ त? के लाग्छ हजुरहरूलाई? है सक्दैनौँ नि है हामीले। तर एकजना हुनुहुन्छ जसले चाहिँ हामीलाई सिद्ध प्रेम गर्नुहुन्छ, अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँले चाहिँ हामीलाई सिद्ध प्रेम गर्नुहुन्छ, अनि उहाँको त्यो प्रेमले चाहिँ जुन हामीमा भएको डर हुन्छ नि है, त्यो डरलाई चाहिँ हटाउँदछ। आमेन। हटाउँछ कि हटाउँदैन होला? हटाउँछ, हटाउँछ है। अनि हजुरलाई धन्यवाद, फेरि पनि आइदिनु भयो है। अनि एउटा फेरि है त्यही पास्टरकै सर्मनमा उहाँले भन्दै हुनुहुन्थ्यो कि अनि आज हामी जतिजना पनि आएका छौँ अनि जतिजना पनि आउँदै हुनुहुन्छ है, अनि दुईवटा कुराले चाहिँ हामीलाई यहाँ लिएर आएको छ अरे कि है। एउटा चाहिँ हाम्रो यहाँ उपस्थितिले यो जनाउँछ कि हामीले चाहिँ परमेश्वरलाई के गर्दछौँ, हामीले प्रेम गर्दछौँ है। अनि अर्को कुराले चाहिँ के जनाउँछ र भन्दा चाहिँ जतिजना पनि हामी यहाँ छौँ नि एक दोस्रालाई, त्यसलाई चाहिँ हामीले के छ, हामीले चाहिँ एक दोस्रालाई चाहिँ प्रेम गर्दछौँ है। हामी चाहिँ के अरे एक दोस्रालाई चाहिँ हामी चाहिँ चाहिन्छ भनेर चाहिँ जनाउँछ अरे कि है। कस्तो मिठो हो कि है। एउटा चाहिँ परमेश्वरको प्रेम अनि त्यसपछि साथीभाइको प्रेम है। परमेश्वरलाई महिमा होस्, साँच्चै नै उहाँले हामीलाई कति प्रेम गर्नुभएको छ। अनि आज म प्रार्थना गर्दछु, हामी जसै यहाँबाट आराधना गर्छौँ, भजन गाउँछौँ, नाच्छौँ है, ती सबै कुराले चाहिँ है हाम्रो हृदयमा भएको वेदनाहरू, हाम्रो हृदयमा भएको चोटहरू है, अनि नदेखिने चोटहरू चाहिँ सबै चाहिँ हटिजानेछ। आमेन आमेन। तयार हुनुहुन्छ परमेश्वरको आराधना गर्नलाई? हजुर सुनेन नि मैले त, तयार हुनुहुन्छ? आमेन है। अब म चाहिँ यो घडी सृष्टि भाउजूलाई दिन्छु अनि उहाँले हामीलाई लिड गर्नुहुनेछ है त।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
भाइले यसरी भन्दै गर्दाखेरि है, म चाहन्छु हामी सबैजना उठ्नेछौँ अनि आराधना सुरु गर्दै गर्दा अनि तपाईँहरू कति थकित हुनुहुन्छ होला, कामबाट आउनुभएको होला, कतिजना कहाँबाट ट्राभल गरेर आउनुभएको होला है। म चाहन्छु यहाँबाट अगाडि पछाडि सर्नुहोस् अनि 5जनालाई जय मसीह भन्नुहोस् अनि स्वागत गर्नुहोस् है त। ल छिटो छिटो छिटो, आज सङ्गति चाँडो सुरु गरेका छौँ, हक गरेर अनि जय मसीह भन्नुहोस् एटलिस्ट 5जना है। आमेन। अनि यो जब सुरु गर्दाखेरि मैले जब भेटघाट गर्नुहोस् भन्छु नि, अनि सुरुमा चाहिँ यस्तो के नो स्माइल होइन, अनि ओके रेडी हुनुहुन्छ बट एज अ स्ट्याचु। अनि जब तपाईँहरू हक गरेर अनि एकअर्कालाई भेट्नुहुन्छ अनि छुट्टै त्यो ग्लो देखिन्छ क्या सबैजनाको फेसमा। आमेन। अनि जब स्माइल गरेर अनि तयार हुनुहुन्छ अनि तपाईँहरू चाहिँ सायद शरीरमा हात नसमाते पनि अनि तपाईँहरू चाहिँ आत्मामा चाहिँ एकतामा चाहिँ ल we are ready भनेको म फेसमा देख्दछु है। आमेन। हुन्छ, हामी एउटा भजन गाउनेछौँ अनि परमेश्वरलाई हामी ननाचिकन गीताको धेरै भइसक्यो है। अनि हामी पलायो पलायो गीत कतिजना लाउँछ? एक्सन, ल ओके, एक्सन नआयो भने चाहिँ हामी तपाईँहरू हाम्रो टिमलाई हेर्न सक्नुहुन्छ अनि हामी नाच्नेछौँ है यो गीत। अनि हामी चाहिँ चर्को स्वरले गाउनेछौँ अनि एक्सन आएन भने पनि गर्नेछौँ। यदि बिचमा मैले यहाँ देखिनँ जवानहरू नाचेको भने म नाम लिनेछु अनि तपाईँहरूले नाच्नुपर्ने हुन्छ है। आमेन। Are you ready? Are you ready? Are you ready? Amen. पलायो पलायो माया मेरो हृदयमा, पलायो पलायो माया मेरो हृदयमा, समुद्रको समुद्रको छाल जस्तै माया मेरो हृदयमा, चर्को स्वरले।
परमेश्वरलाई महिमा भएको छ है। साँच्चै नै उहाँको प्रेम अनि हाम्रो हृदयमा पलाएको अनि समुद्रको छाला जस्तै साँच्चै नै अनि हाम्रो हातहरू उचाल्ने छ यो समय। म चाहन्छु तपाईँहरू आफूले आफूलाई तयार गर्नुहोस्। उहाँको त्यो बाक्लो उपस्थिति, उहाँको त्यो प्रेजेन्स हामी भन्नेछौँ, तपाईँ दिनुहोस्। तपाईँहरू आफै आफूलाई तयार गर्नुहोस्, भन्नुहोस् उहाँलाई, प्रभु तपाईँको त्यो बाक्लो उपस्थितिमा हामी जान चाहँदछौँ, यो भवनमा घेर्नुहोस् प्रभु, तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको प्रशंसा चढाउँदछौँ। साँच्चै नै तपाईँको त्यो प्रेजेन्स हामी माग्दछौँ परमेश्वर। जसरी मोसाले भनेका थिए, प्रभु तपाईँको उपस्थिति जबसम्म मेरो अगाडि जाँदैन म त्यहाँबाट जाँदिनँ भनेर। यो आराधना प्रभु तपाईँको हातमा राख्दछु, समर्पण गर्दछु। यहाँ भएको हरेक हृदय अनि आत्मालाई तपाईँले छुनुहोस्। यो भवनमा प्रभु हरेक कुना काप्चामा प्रभु तपाईँको उपस्थिति बोल्दछु। प्रभु तपाईँको नाउँको त्यो प्रशंसा गर्दछु, तपाईँको नाउँको जय जयकार गर्दछु, तपाईँको नाउँलाई धन्यको भन्दछु। येशू, येशू। आउनुहोस्, यो शब्दहरू खोलेर उहाँलाई धन्यवाद चढाउन। चुप नलागिकन हाम्रो शब्दहरू, आफ्नो ओठहरू खोलेर उहाँलाई भन्नुहोस्, प्रभु, प्रभु म यसै आएको छुइनँ तपाईँको त्यो बाक्लो उपस्थितिको निम्ति। ओ प्रभु, यो भवनमा प्रभु म भरिन लागेको छु भन्नुहोस्। तपाईँको नाउँको उच्च उच्च, ओ येशू, महिमा महिमा।
धन्य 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 हो, धन्य हो, धन्य हो, धन्य येशू नाम, धन्य होस् त्यो नाम। चर्को स्वरले धन्य होस्। Yes, Lord. योग्य छ त्यो नाम, धन्य होस् त्यो। चर्को स्वरले ओ येशू राजा, घोषणा गर्दै धन्य होस् तपाईँको नाउँको धन्य, धन्य हो। धन्य होस्, धन्य होस् येशू, येशू, तपाईँको नाउँको धन्य। येशूवा, Holy, Holy Lord, स्वागत गर्दछौँ, काम गर्नुहोस्, भर्नुहोस्। ओ येशूवा, ओ येशूवा, ओ येशूवा, आउनुहोस्। तपाईँको नाउँको जय, येशू नाउँको जय। चालिनुहोस्। तपाईँको नाउँको प्रशंसा चढाउँदछु। ओ प्रभु, साँच्चै नै तपाईँको आत्मा प्रभु हामी माग्दछौँ। यो भवनमा प्रभु साँच्चै नै तपाईँको नाउँ उचाल्दछौँ प्रभु। शब्दले वर्णन गर्न नसक्ने प्रभु, त्यो शब्द सिद्धि जान्छ प्रभु, तर तपाईँलाई म प्रभु जय जयकार भन्दछु प्रभु, तपाईँको नाउँलाई महिमा गर्दछु परमेश्वर। ओ प्रभु आउनुहोस्, भर्नुहोस्, भर्नुहोस् प्रभु, हरेकलाई छुनुहोस् परमेश्वर। साँच्चै नै परमेश्वर तपाईँको शरणमा आउँदछु परमेश्वर। हामी यति पापी छौँ, तपाईँको अनुग्रह हुन्थेन भने परमेश्वर आज हामी भस्म भइसक्थ्यौँ प्रभु। धन्यवाद तपाईँको त्यो अनुग्रहको निम्ति परमेश्वर। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ।
आमेन, आमेन।
मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। साँच्चै नै यो वचन कसको निम्ति छ म जान्दिनँ, तपाईँ लिनुहोस् र पक्रिनुहोस्। जब हामी लिँदछौँ, जब हामी त्यसलाई पक्रिँदछौँ, जब हामी घोषणा गर्दछौँ, अनि जब त्यो घोषणा गरेको शब्दहरूले तपाईँमा काम गर्न थाल्दछ। मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण उसको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। साँच्चै उहाँको अनुग्रह कति महान छ, हामी वर्णन गर्न सक्दैनौँ, हामी भन्न सक्दैनौँ। हामी त अँध्यारोमा अनि दलदलमा अनि त्यो गाडिसकेको चिजलाई परमेश्वरले निकाल्नु भएको छ अनि सँगालेर सजाएर खजाना जस्तो गरेर राख्नु भएको छ आज तपाईँ अनि हामीलाई। अनि आज यो गीतले भन्दा जस्तै तपाईँको त्यो दुर्बलतामा, तपाईँको त्यो कमजोरितामा उहाँले विजय दिनुभएको छ। म भन्दछु यो गीतको तपाईँले अर्थ बुझ्नुहोला नबुझ्नुहोला, एउटै मात्र छ यसको कुरा, उहाँको अनुग्रह महान छ, उहाँको अनुग्रह अवर्णनीय छ। अनि हामीले विगतको दिनमा देखेनौँ होला, अनि हामीले चाहिँ बिर्स्यौँ होला। म चाहन्छु यो गीत गाउँदै गर्दा भन्नुहोस्, प्रभु म फर्किआएको छु, म सम्झँदछु तपाईँको प्रेमलाई, त्यो अनुग्रहलाई, म जस्तो पापीलाई तपाईँले चुन्नु भएको छ, म फर्कदछु भनेर भन्नुहोस्। All these pieces broken and scattered, and mercy gathered, mended and whole, empty-handed, but not forsaken. I'm being set free. I'm being set free. Yeah. Amazing grace, how sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see. Oh, I can see you now. Oh, I can see the love in your eyes, laying yourself down, raising up the broken to life. You take our Of clay. So take this heart, Lord, I'll be your vessel, the world to see your life in me. Yeah. Amazing grace, how sweet the sound that saved a wretch like me. Oh,
प्रभु परमेश्वर, हजुरको उपस्थितिमा शान्ति र आनन्द छ। हजुरको उपस्थितिमा एउटा नयाँ उमङ्ग छ प्रभु। हजुरलाई धेरै धेरै धन्यवाद भन्दछौँ प्रभु, हजुरको उपस्थितिको निम्ति। परमप्रभुको नाउँ आज अनि सदा सर्वदा महिमा होस्। परमप्रभुको नाउँ आज अनि सदा सर्वदा हाम्रो माझमा उचालिएको होस्। धन्यवाद येशू।
Amazing grace, how sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see. Amazing grace. Amazing grace. Yes, Lord.
How sweet the sound that saved a wretch like me.
कति मिठो म जस्तो पापीलाई।
Oh, I once was lost, but now I am found. Was blind, but now I see.
Amazing grace.
Amazing grace, how sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see.
Amazing grace.
Amazing
सबैजनाले हात उचालेर, माथि माथि हात उचालेर।
sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see.
One more time, last.
Amazing grace, how sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see.
One last time.
Amazing grace, how sweet the sound that saved a wretch like me. Oh, I once was lost, but now I am found. Was blind, but now I see.
Oh, I can see you now. Oh, I can see the love in your eyes, laying yourself down, raising up the broken to life. Oh, Yeshua, amazing grace. Oh, कति महान अनुग्रह, अनुग्रह, अनुग्रह। Amazing grace, amazing grace. Oh, Yeshua, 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 Yeshua. ओ प्रभु, साँच्चै नै तपाईँको अनुग्रह कति महान छ परमेश्वर।
आज फेरि मेरो आँखा खोलिदिनु भएको छ परमेश्वर। अब हामी कतिजना नि संसारतिर फेरि दलमलिएका थियो होला, फेरि तानेर आज ल्याउनु भएको छ।
Yes,
आज यो गीत गाउँदा तपाईँले भन्दै हुनुहुन्छ, प्रभु तपाईँ कति महान हुनुहुन्छ।
Yes, Lord. Hallelujah, Yesu.
Beyond प्रभु मैले इमेजिन गर्न सक्दिनँ, आज हामी सोच्न सक्दैनौँ तपाईँको महानता।
Yes, Lord.
त्यो आकाशभन्दा पनि उच्च छ, समुद्रभन्दा पनि गहिरो छ, नाप्न नसक्ने तपाईँको त्यो अनुग्रह।
Yes, Lord.
ओ प्रभु साँच्चै नै कति मिठो छ, कति अनुग्रही हो परमेश्वर।
Yes.
म जस्तो पापीलाई परमेश्वर तपाईँले फेरि तानेर ल्याउनु भएको छ त्यो उज्यालोमा। त्यो हरेक फेलियरलाई प्रभु, त्यो मेरो हरेक कमजोरीलाई प्रभु साँच्चै नै तपाईँले सजाइकन प्रभु त्यो खजाना जस्तो बनाएर विजय दिनुभएको छ। Oh Lord, amazing. तपाईँको अलौकिक अनुग्रह परमेश्वर। ओ परमेश्वर धन्यवाद परमेश्वर। आज मेरो पापलाई प्रभु कुनै बलिले, कुनै धर्म कर्मले हामीलाई छुट्याउन सक्दैन, सिद्ध बनाउन सक्दैन अनि शुद्ध बनाउन सक्दैन। मात्र तपाईँको नाउँले, मात्र तपाईँको रगतले परमेश्वर, मात्र तपाईँको अनुग्रहले
Yes, Lord Prabhu.
आज म नयाँ भएको छु
Amen, Amen, Yesu.
प्रभु। आज म स्वतन्त्र भएको छु,
Yes, Lord Prabhu. Hallelujah, Yesu.
आज म चङ्गाई पाएको छु, आज मैले छुटकारा पाएको छु, आज मैले विजय पाएको छु, आज अनुग्रह पाएको छु परमेश्वर।
Hallelujah, Yesu. Hallelujah, Yesu. Hallelujah.
ओ प्रभु तपाईँको नाउँको प्रशंसा, तपाईँको नाउँको महिमा, तपाईँको नाउँको जय जयकार परमेश्वर।
Yes, Lord Prabhu.
मेरो सास नसिद्धिन्जेलसम्म प्रभु म तपाईँलाई महिमा गर्दछु, म तपाईँलाई प्रशंसा गर्दछु,
Amen, Amen. Amen. Yes, Lord.
किनभने तपाईँ त्यो योग्यको हुनुहुन्छ। किनभने आज मैले पुज्ने परमेश्वर ढुङ्गाको होइन, माटोको होइन, तर जीवित परमेश्वर हुनुहुन्छ। ओ प्रभु त्यो प्रेजेन्सको निम्ति धन्यवाद प्रभु, त्यो अनुग्रहको निम्ति धन्यवाद परमेश्वर। आज माग्दै गर्दा प्रभु तपाईँले बाक्लो उपस्थितिले हामीलाई ढाक्नुभयो, आज हामीलाई नयाँ तुल्याउनु भयो परमेश्वर, यो प्रेजेन्समा लानुभयो। धन्यवाद परमेश्वर। म विश्वास गर्दछु हामी हरेकले चढाएको त्यो हृदयको भेटीहरू अनि तपाईँले आनन्दित हुनुभएको छ, अनि तपाईँले महिमित भइकन प्रभु तपाईँ उचालिनु भएको छ भने हामी जान्दछौँ र विश्वास गर्दछौँ परमेश्वर। धन्यवाद परमेश्वर। सबै बिन्ती, आराधना, प्रशंसा, जय जयकार, महिमा सबै सबै थोक तपाईँको हातमा सुम्पदछौँ र एकसाथ चर्को साथ एउटै शब्दमा भन्नेछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।